हेलो गाइस, आज पनि हामी चाहिँ मकै गोड्नु जाँदैछौँ। हिजो चाहिँ हामीलाई दिउँसो पानी परेर मकै गोड्नु दिएन नि त। अन्त आज चाहिँ हामी अलिक छिटो छिटो गरेर निस्केको छौँ मकै गोड्नु। गाइस, हामी चाहिँ आधी मकै गोडिसकेर एकछिन बिसाएको, यस्तो पसिना आइरहेको छ हाम्रो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
घाम पुरै कडा लागेको छ, मेरो तालु टल्किँदैछ।
यस्तो डरलाग्दो घाम लागिरहेको छ कि। हामी चाहिँ गाइस यति चाहिँ गरिसक्यौँ, दुई गरा गरिसक्यौँ मैले र भाइले। आमा र बाबा चाहिँ भर्खर भर्खर आउनुभएको थियो। अन्त यहाँ माथि बाबा र आमाले गर्नुहुँदैछ, यहाँ तल चाहिँ म र भाइले गरेको। दुई दुईजनाले गर्दा चाहिँ अलिक छिटो हुन्छ भनेर नि त। अन्त चाहिँ छ यहाँ तल छ हाम्रो अलैँची बारी। यहाँ चाहिँ तर अलिक बिरुवा बिरुवा छ र त्यस्तो साह्रो ठुलो भएको चाहिँ छैन। यस्तै छ। आजको वेदर चाहिँ एकदमै दामी भइरहेको छ। मकैबारीमा त्यस्तो डरलाग्दो झार बाक्लै छ कि कम्ता टाइम लाग्दैन। हामीले चाहिँ मकै पनि गोडिसक्यौँ यताको बारीको चाहिँ। अब चाहिँ हामी पर खेतमा पनि छ नि त, अब चाहिँ त्यहाँ जाँदैछौँ। र हाम्रो चाहिँ खेतला चाहिँ लाउनु पर्दैन है साथीहरू। हामी म, बाबा, आमा र भाइ भए चाहिँ हामीले सकिहाल्छौँ। चारजना मात्रै लाग्छ, अरू खेतलाहरू चाहिँ लाउनु पर्दैन। मकैहरू गोड्दा ओर्दा चाहिँ हाम्रो खेतला चाहिँ खालि अलैँची टिप्दा मात्रै लाउनु पर्छ।
Hello guys.
पर बारीमा सकेर चाहिँ यहाँ खेतमा आइसकेको छौँ। हामी चाहिँ गारेन्डल खाँदै एकछिन बिसाइराखेको छौँ। मेरो हात हेरेर चाहिँ इग्नोर नगरिदिनुहोस् होला। बाबाले चाहिँ मकै छाट्नुहुँदैछ यहाँ खेतमा, हामी चाहिँ बसिरहेको छौँ।
यहाँ चाहिँ हामीलाई मामुले पानी ल्याएर आउनु भएको थियो नि त। अन्त हामी चाहिँ पानी खाँदै मामुसँग एकछिन गफहरू गऱ्यौँ ओऱ्यौँ। अन्त चाहिँ फेरि हामी मकै गोड्नु थाल्यौँ।
गाइस, मेरो चाहिँ छुट्टी चाहिँ यसरी बित्छ है। हिजो पनि मकै नै गोडेको, आज पनि।
अनि नानीहरू भएकोमा दाउ छुक्नुपर्छ नि। हामी त यी छोराछोरी भएको बेलामा भोलिदेखि हिँडिहाल्छ। सानो छोरो पनि हिँड्छ, छोरी पनि हिँड्छ भोलि बजार, अनि कसले गर्छ?
रिस लाग्छ हौ साथीहरू म त। हामीले यो ठुलो गरा भनेको चाहिँ यहाँसम्म पुऱ्याइसक्यौँ र यहाँ चाहिँ एकछिन हामी उभिँदैछौँ। यहाँ चाहिँ पुरन छ। अब चाहिँ हाम्रो यो अलिक ठुलो गरा भनेको चाहिँ यही हो। अरू चाहिँ ऊ माथिदेखिको सानो फोक्टा फोक्टी छ। यो ठुलो चाहिँ हामीलाई सक्नु निकै मुस्किल पर्यो। चाहिँ अब यहाँ चिया खाने बेला भयो, निकै तिर्खा लाग्यो नि त। अघिको पानीले चाहिँ केही भएन। अन्त अब चाहिँ हामी चिया खाँदैछौँ। यहाँ माथि चाहिँ आमा कान्छी आन्टीसँग फोनमा बोल्नुहुँदैछ। साथीहरू, हामीले चाहिँ मकै पनि गोडिसक्यौँ र अब चाहिँ घर जाँदैछौँ। टाइम पनि 3 कति पो भएको थियो आमा? 35 है, 3:35 भइसक्यो। अब हामीलाई घरमा गएर खाजासाजा खाँदा ओर्दा र खाजाहरू खाइसकेर घाँसमा जाँदा ठिक्कै हुन्छ। अगाडि अगाडि हिँड्नुहुँदैछ। आज निकै गल्नु भयो अरे कि आमा चाहिँ। आमाको अनुहार चाहिँ यस्तो भइरहेछ गाइस। यहाँनिर काँटा बोकेर, यहाँनिर कितली, मैले चाहिँ सानो कितली बोकिरहेको छु।
हामी चाहिँ मकै गोडिसकेर खाजा खानु आयौँ नि त। अन्त म्यागी पकाउनु भएको थियो मामुले चाहिँ खाजा। मैले चाहिँ बिहानको बासी भात पनि हालेर खाएँ र एकदमै मिठो छ आजको खाजा चाहिँ। म चाहिँ भर्खरै खाजा खाइसकेर अब बिगौती खानु आँटेको नि त। हिजो हाम्रोमा गाई ब्याएको थियो, अन्त खानु आँटेको। र मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहोस् होला। र आजको लागि चाहिँ यति नै। Thank you.